नमस्कार। मलाई कहिलेकाहीँ क्या हाँस पनि उठ्छ है अनि रिस पनि उठ्छ। हेर्नुहोस् है, प्रसङ्ग के भन्दाखेरि नि होइन, यो हामी कुनै कन्सर्टहरू गर्नु पऱ्यो भने होइन, सरकारले के गर्छ, बाटोहरू तपाईँको स्पेसली देख्नुहुन्छ नि होइन, तपाईँको नारायणहिटी साइडमा तपाईँको पुरै ट्याक्क लाएर त्यही कन्सर्ट मजाले भइरहन्छ क्या ठमेल साइडमा होइन, पुरै बाटै ब्लक गरेर, एउटा बाटो ब्लक गरेर पुरै तरिकाले भइरहन्छ हेर्नुहोस् है। अनि उस्तो तपाईँको भिआइपीहरूको बिएसए भयो भने अथवा कुनै कार्यक्रम भयो भने त्यहाँ पुरै क्या बाटो लाइन क्यु भएर राखेको हुन्छ, बाटोभरि तपाईँको गाडी राखेको हुन्छ हो। अझ तपाईँको हरेक कुरा क्या तपाईँको यहाँ हेर्नुहोस् न, यो ठुला व्यक्तिहरूले अथवा यस्तो गर्नु पर्दाखेरि अथवा तपाईँको नेताहरूले कुनै कार्यक्रम गर्नु पऱ्यो भने त्यो पुरै क्या बाटो पुरै तपाईँको जाम गरिदिन सक्ने होइन, त्यो गाडी जहाँ राखिने हुने अवस्था होइन। तर हामी जुन सर्वसाधारणले होइन बाध्यताले त्यो जानी जानी पनि होइन, अझ अब तपाईँको वर्षमा एक दुईचोटि तपाईँको ठुल्ठुलो कार्यक्रमहरू हुन्छ नि तपाईँको, स्पेसली अझ यो मन्दिरतिर होइन, हाम्रो दसैँ भनौँ तिहार भनौँ अथवा कुनै पनि मन्दिरहरूमा तपाईँको त्यो बाइक राख्ने अथवा गाडी राख्ने ठाउँ हुँदैन क्या, अनि बाध्यताले तपाईँको बाटोमा राखिन्छ नि होइन। काहीँ काहीँ त तपाईँको त्यो बुझेर के अरे ट्राफिकले पनि त्यसलाई एउटा राम्रै रूपमा लिन्छ, त्यसलाई त्यति नेगेटिभ लिँदैन, पोजिटिभ लिएको देख्छु। तर काहीँ काहीँ ठाउँ चाहिँ क्या अचम्म लाग्छ क्या मलाई होइन। जस्तो तपाईँको यो मैदेवी साइडमा हामी पनि त्यो स्पेसली तपाईँको दसैँमा जान्छौँ नि होइन, तपाईँको एक त त्यो वान वे छ त्यो मैदेवी मन्दिरमा होइन। अर्को कुरो के छ भन्दाखेरि वान वे भइसकेपछि तपाईँको अर्को साइडबाट गाडी आउँदैन नि, अनि त्यो बाटोमा तपाईँको जति भयो नि तपाईँको स्पेस छ क्या, त्यही बाटोमै तपाईँको बाइक पहिला पहिला त राखिन्थ्यो, अनि त्यो बाइक पार्किङ गरौँ भने पनि त्यो मिल्थ्यो, तर त्यहाँ त्यतिखेर दिँदैन हेर्नुहोस् है। अनि त्योभन्दा मन्दिरभन्दा अलिक पछाडि एउटा खाली जग्गा छ होइन, अनि त्यो पैसा पे गरेर मान्छेले राख्नुपर्ने बाध्यता छ हेर्नुहोस् है। भन्नु खोजेको के भन्दाखेरि यो चाहिँ अब के हो, सेटिङ हो कि के हो मलाई थाहा भएन होइन। तर मैले भन्नु खोजेको के भन्दाखेरि जुन ठाउँमा परिस्थिति अनुसार होइन म्यानेजमेन्ट गर्न सकिन्छ भने त्यस्तो कुराहरूलाई चाहिँ अलिकति के अरे तपाईँको ट्राफिकहरूले होइन, यो सरकारले चाहिँ यस्तो कुराहरूलाई चाहिँ अलिक ख्याल गर्नुपर्ने अवस्था बढी देखिन्छ होइन। अब तपाईँको यो सङ्कटाहरूको स्पेसली यो हामी के गर्छौँ, शनिबार र मङ्गलबार तपाईँको बढी जस्तो त्यहाँ पूजाआजा घुइँचो बढी हुन्छ होइन, त्यहाँ पनि तपाईँको बाइक राख्ने तपाईँको एकदम क्या गाह्रो क्या। अब यस्तो ठाउँमा के गर्न सकिन्छ, त्यसको विकल्प के छ त होइन, त्यो जनतालाई चाहिँ अप्ठ्यारो नपारौँ न। अब त्योभन्दा अगाडि तपाईँको हेर्नुहोस् त, त्यो आरएनइसी छ, आरएनइसीमा तपाईँको भित्रपट्टि पुरै खाली जग्गा हुन्छ, शनिबार त तपाईँको त खास समस्या होइन, त्यही कुरालाई अलिक समस्या उनीहरूले के अरे म्यानेजमेन्ट गर्न सक्ने हो भने त त्यो म्यानेजमेन्ट हुन्थ्यो नि। भनेपछि यस्ता कुराहरूलाई चाहिँ हामीले हरेक कुरा क्या यस्ता कुराहरूले गर्दाखेरि सानो सानो कुरा देखिन्छ तर जनतालाई ठुलो असर परिरहेको हुन्छ होइन। यस्तो कुराहरूलाई हामीले अलिकति ध्यान दिने हो भने त त्यो ट्राफिक म्यानेजमेन्ट पनि राम्रो हुन्थ्यो होइन, र जनताले पनि सुविधा पाउँथ्यो होइन। धन्यवाद।